ल अब म तलतिर आइसकेँ, राप्ती रिभर साइड पार्क सिमलटार यो रह्यो। अनौठो किसिमको रहेछ है, बाटोबाट यस्तो नदेखिने है। यो रह्यो हेटौँडा जाने ब्रिज, यो रह्यो तपाईँको अहिले मैले गएको बुद्ध पार्क र पारिपट्टि हनुमानको मन्दिरको। ल राम्रो छ है यहाँ पार्क बस्नको लागि। त्यो खोलाको आवाज, राप्ती खोला उर्लिएर साह्रै उर्लिएको त छैन, सफै छ। रुखहरू पनि छ, सिसौको रुखहरू, बस्ने ठाउँ छ। वा राम्रो छ है, राम्रो, धेरै राम्रो पार्कहरू मलाई मन पर्यो। ठ्याक्कै खोलाको तिरमा फेरि राम्रो पनि देखिन्छ कि खोलाको तिरमा पार्कहरू। तपाईँको पानी, नेचर होइन, आवाज होइन, सेल्फी पोइन्ट छ यहाँ। यस्तो यहाँ पुललाई बचाउनलाई यसरी यहाँ गेबिनको तार छ, त्यहाँ हनुमानको मूर्ति छ भने त्यहाँ केही सरकारी बिल्डिङहरू पनि छन्। यहाँ पाता अलिकति पातलो रहेछ, आवाज आइरहेछ। यता झरेर गएर ए त्यहाँबाट मन्दिर जाने बाटो। बहुत शीतल भइरहेछ, लगभग लगभग टेम्परेचर तपाईँको 30-32 डिग्री छ अहिले। यहाँ टिकटिङ पनि पर्दैन, जस राम्रै छ, कसले बनाएको सरकारी चिजलाई। यहाँबाट अलिकति अझै माथि हाइटमा राम्रो छ। यहाँ ढलान गरेको छ, स्ट्रक्चर एउटा मचान टाइपको छ, यहाँ बस्ने ठाउँ पनि रहेछ, राम्रो रहेछ यहाँ। अझ यता भ्यू हेर्ने कुर्सी छैन, एकदम राम्रो इन्जिनियरिङ रहेछ यहाँ। सर्ट र यहाँ बस्यो, आहा, तर अलिकति कोल्ट्याउनु पर्ने ठाडो रहेछ यो सिटलाई कोल्टो पराउनु पर्ने अडेस लगाउनलाई। फेरि इन्भेस्टिगेट गरिहाल्छ कि कहाँ के यस्तो सल्लाह सुझाव नेपालीको बानी होइन। ल ए त्यहाँ ऊ खोलाको छेउमा टुकटुक लगेछन् कि न धुन हो कि के गर्न हो। र यसमा जुमिङ हुँदैन, अल्ट्रा वाइडमा खिचेको स्यामसङको सस्तो मोबाइल हो। ओके, बिल्डिङको नाम मैले देखिनँ, सरकारी बिल्डिङ छ। यहाँबाट तल जान सकियो होइन। सिमलटार जाने बाटो भनेर लेखेको छ यहाँ। हेटौँडा उपनगरपालिका 11, उताको 10 रहेछ होइन, हेटौँडा 10। वा राम्रो प्रतीक्षालय। ल यो रह्यो रिभर साइड पार्क, केही नआउनु भन्दा धेरै राम्रो। वा माछा पनि मारेको के तलतिर, हेरौँ न त्यसलाई जाऊँ। फिसिङ पनि मनपर्ने मलाई। तर यहाँ खोला त यतै ठोकेर गएर रहेछ, यतापट्टि आएर रहेछ खोला। माछा मारेको त होइन रहेछ, त्यतिकै बसिरहेको है के गरे हो। ल कस्तो खाले मान्छे हो, चट्ट जान नि भएन खोलाको तिरमा। तर पानी यतापट्टि आएको छ, खोला भनौँ न। ल अर्को कुरा यहाँ सरसफाइ पनि गरेको देखियो। ठ्याक्कै खोलाको तिर यतापट्टि ठोकेर गएर रहेछ, त्यहाँ बस्ने ठाउँ पनि छ। यो के बिल्डिङ हो, बाटो तलतिरबाट गएर रहेछ, माथि पनि गएको छ। यो बाँध जस्तो रहेछ, यो खासै बाटो तल रहेछ, यो बाँध बाँधेर। यसरी गेबिन पनि छ यतापट्टि, राम्रो छ। ओके, तलतिर के छ? आज वाक निकै भयो। म पारी त्यो हनुमानको मूर्तिदेखि घुमेर आएको हो।
गरिएको छ यतापट्टि। भवनहरू खासै हालसाल बनाएको हो कि के हो, सटर सटर छ। यो तरकारी सरकारी केही हो कि के हो ल कमेन्ट गरिदिनु है। तरकारी बजार बनाउन खोजेको हो कि सटरै सटर छ हेटौँडाको। Hetauda Rapti river side park. तलतिर कता जाने बाटो थियो उता मैले। पानी टङ्की यहाँ छ है, पानी टङ्की यहाँ छ। यहाँबाट एक्सेस चाहिँ रहन्छ होइन, मेन गेट उता रहेछ, अन्डरग्राउन्ड पनि रहेछ यहाँ। यो के हो यो भवन? अन्डरग्राउन्ड जाने बाटो पुरै घाँस पला। यता रिभर साइड पार्कको भिडियो यति नै ल। लाइक सेयर सब्सक्राइब गर्नु होला। विभिन्न ठाउँमा घुम्दाखेरि मैले भिडियोहरू हालिराखेको हुन्छु। नेपाललाई माया लाग्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ठ्याक्क टावर जस्तो रहेछ माथि होइन, यो बाघ भैरव भन्ने हो त्यहीँ हो कि माथि आउने मन्दिर देखिन रहन्छ। ओके, बुद्धको मूर्तिले साह्रै राम्रो देखाएको छ। हरियाली पार्क हेटौँडाको।